हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले तेल नलगाई नै मासु पकाउने एकदमै सजिलो र मिठो रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरेर हजुरहरू पनि ट्राई गर्नुहोला। यसको लागि चाहिँ मैले एउटा ठुलो टमाटरलाई यसरी मसिनो गरी काटेँ। त्यसैगरी प्याज पनि मसिनो गरी काट्नुपर्छ। अब चाहिँ एउटा प्यान अथवा कराईमा पानी तताउनुहोला। पानी यसरी उम्लिसकेपछि अघि काटेको टमाटर राख्नुपर्छ। त्यसैगरी अघि काटेको प्याज पनि राख्नुहोला। मैले थोरै बेसार पनि एड गरेँ। अब चाहिँ स्वाद अनुसार नुन राख्नुपर्छ। प्याज र टमाटरलाई एकछिन मजाले उमाल्नुहोला। मैले यहाँ एक चम्चा र अलिकति तामा एड गरेँ। यो तामा चाहिँ बट्टामा राखेको तामा हो। यसमा नुन, खोर्सानी र बेसार मात्र राखेको छ। हजुरहरूसँग तामा छैन भने कागती पनि निचोरेर राख्न सक्नुहुन्छ। त्यसैगरी पिरो मनपर्छ भने हजुरहरूले खोर्सानी पनि एड गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, प्याज टमाटरहरू यतिको पाकिसकेपछि अब चाहिँ हामीले मासु एड गर्नुपर्छ। मैले यहाँ एक पावा मासु राखेँ। हजुरहरूले आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। अब चाहिँ यसलाई राम्रोसँग चलाउनुपर्छ। अब चाहिँ म 5 मिनटको लागि छोपेर पकाउँदैछु। अब चाहिँ अदुवा र लसुनको पेस्ट बनाउनु होला। 5 मिनट पछाडि हेर्दैछु। हेर्नुहोस् त, मासु यतिको पाकिसकेको छ। यसरी पकाएको मासु एकदमै मिठो हुन्छ। हजुरहरू धेरै तेल खानु हुँदैन भने एकचोटि अवश्य ट्राई गर्नुहोला। मजाले चलाइसकेपछि फेरि पनि म 5 मिनटको लागि यसलाई छोपेर पकाउँदैछु। ग्यासको फ्लेम चाहिँ मिडियममा राखेर पकाउनुहोला। हेर्नुहोस् त, यतिको पानी सुकिसकेको छ। अब चाहिँ जिरा र धनियाँको पाउडर एड गर्नुपर्छ। त्यसैगरी अघि कुटेको अदुवा र लसुनको पेस्ट पनि एड गर्नुहोला र राम्रोसँग चलाउनुहोला। मैले थोरै गरम मसला पनि एड गरेँ। मेरो भिडियो कस्तो लाग्दैछ प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन परिरहेको छ भने लाइक कमेन्ट पनि गरिदिनु होला। हजुरहरूलाई कतिको ग्रेभी मनपर्छ त्यही अनुसार पानी राख्न सक्नुहुन्छ। हेर्नुहोस् त, मैले चाहिँ यतिको पानी सुकाएकी छु। अब अन्तिममा मैले थोरै धनियाँ पनि एड गरेँ। यसरी पकाएको मासु एकदमै मिठो हुन्छ। हजुरहरू अवश्य ट्राई गर्नुहोला। मैले चाहिँ सर्भ गर्नको लागि एउटा बटुकामा राख्दैछु। यो मासुलाई चाहिँ खाना, भुजा, रोटी जेसँग पनि सर्भ गर्न सक्नुहुन्छ। मैले चाहिँ भुजासँग खाएकी थिएँ, एकदमै मिठो भएको थियो। र मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला। त्यसैगरी भिडियो मन परिरहेको छ भने भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु होला। फेरि पनि यस्तै यस्तै नयाँ रेसिपीको साथमा आउने नै छु। हजुरहरूलाई अरू कुनै रेसिपी चाहिरहेको छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।